अगाडि स्क्रिन देख्यो कि देखेन? एकपटक एकजना बोल ल।
देखेछु सर।
यो स्क्रिन हामी योभन्दा पहिला सेयर गरेको स्क्रिन हो, किनकि हामी पढ्दा पढ्दै लाइनले डिस्टर्ब गरेर हामी अगाडि बढेका थियौँ, के अरे छोडेको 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 भएको थियो। अब त्यसलाई सर समराइज गरौँ अनि त्यसपछि हामी आजको क्लास सुरु गरौँला। जस्तो यो त सुरुको दिनको हाम्रो के के पढेका थियौँ भनेर आज जस्तो कुनै नयाँ साथी भएको भए पनि हामी सुरुको दिन के के पढ्यौँ अहिलेसम्म भन्ने कुरा सामान्य समराइज गरौँ एक मिनटमा अनि अगाडि जाउँ। जस्तो यसमा हेर, हामी अहिले डिटर्मिनेन्ट भन्ने युनिटमा पढ्दैछौँ। त्यो डिटर्मिनेन्टको सुरुमा डेफिनेसन दियौँ है, जस्तो the arrangement of number in square form by keeping them between two vertical line is called determinant, it is a fixed number. अब यसलाई मैले व्याख्या सुरुको दिन गरेको थिएँ, एन्सर बुझ्छ होला। त्यसमा रो हुन्छ, त्यसमा कोलम हुन्छ, तेस्रो फर्म जतिलाई रो, ठाडो फर्म जतिलाई हामी कोलम भन्थ्यौँ। अनि त्यस पछाडि रो र कोलमलाई कम्बाइनली लेख्यौँ भने हामीले चाहिँ त्यसलाई अर्डर भन्थ्यौँ। जस्तो यहाँ 1 बाई 1 अर्डरको हामी यसरी लेख्न सक्छौँ, 2 बाई 2 अर्डरको यसरी लेख्न सक्छौँ, 3 बाई 3 को अर्डरको यसरी लेख्न सक्छौँ। अनि डिटर्मिनेन्ट कति बेला हुन्छ भन्दा रो र कोलम बराबर अर्थात् अर्डर स्क्वायर फर्ममा रो र कोलम बराबर भएको बेला मात्र डिटर्मिनेन्ट हुन्छ भनेर हामी भनेका थियौँ। अनि 1 बाई 1 को डिटर्मिनेन्टको भ्यालु कसरी निकाल्ने, जे इलिमेन्ट छ त्यति नै भ्यालु हुन्छ भनेर भनेको। 2 बाई 2 को यसरी निकाल्न सकिन्छ क्रस मल्टिप्लाई गरेर, जस्तो यहाँ A1 B2 minus A2 B1 गरेर निकाल्न सकिन्छ भनेर भन्यौँ। अनि 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्ने दुईवटा मेथड थियो, एउटा एक्सपान्सन रुल थियो, अर्को सारस रुल थियो। एक्सपान्सन रुल हामीले पढिसक्यौँ। एक्सपान्सन रुल कसरी पढेका थियौँ भन्दाखेरि यहाँ यो स्क्रिनमा देखे अनुसार जस्तो पहिलो इलिमेन्ट लिने, त्यसपछि यसको रो र कोलमलाई हटाउने, बाँकी रहेको चारवटा एलिमेन्टलाई हामी डिटर्मिनेन्टको फर्ममा लिने। क्रमशः अब साइन लिने बेलामा यदि सफिक्स दुईवटा सफिक्सलाई प्लस गर्दै गर्दा रो र कोलम, कुन रो र कुन कोलमको इलिमेन्ट हो भनेर दुईवटालाई प्लस गर्दै गर्दाखेरि यदि अड छ भने माइनस साइन लेख्ने, इभन छ भने प्लस साइन लेख्ने भनेर हामी त्यो कोफ्याक्टर र माइनर पढ्ने बेला हामी एक्सप्लेन पनि गरिसकेका थियौँ। अथवा उपाय नै लागेन भने पहिलोमा प्लस, दोस्रोमा माइनस, तेस्रोमा प्लस हुँदै जाने, अनि फेरि त्यस यहाँनिर माइनस, यहाँनिर प्लस, यहाँनिर माइनस गर्दै गर्दै यस्तो फर्म सम्झे पनि हुन्छ भनेको थिएँ मैले। जस्तो डिटर्मिनेन्टभित्र 3 बाई 3 को डिटर्मिनेन्टभित्र जस्तो पहिलो प्लस अनि दोस्रो माइनस, तेस्रो प्लस अनि फेरि माइनस अनि प्लस अनि फेरि माइनस, त्यस्तै गरी प्लस अनि त्यस्तै गरी माइनस अनि प्लस सम्झँदै जाने हो भने पनि जस्तो यो A1 भनेको के साइन पर्दो रहेछ भन्दा प्लस पर्दो रहेछ, यहाँनिर केही पनि छैन भने यो प्लस हो। अनि त्यसपछि यहाँ B1 लियौँ, B1 को अगाडि केही पनि के साइन छ भन्दा माइनस छ, हामीले यहाँ त्यही माइनस लिएको यी। अनि त्यस्तै गरी C1 को अगाडि के छ भन्दा प्लस छ, यही प्लस लिएको। अनि यिनीहरूको सम्बन्धित रो र कोलम हटाउने, बाँकी रहेको चारवटा एलिमेन्टलाई डिटर्मिनेन्टको फर्ममा लेख्ने हो भने पनि हामीले चाहिँ डिटर्मिनेन्ट एक्सपान्सन गर्न सक्छौँ। यो छोटो उपाय। अब यसलाई खास जान्नुपर्ने यो प्लस माइनस कसरी आयो भन्नको लागि त हामी के गर्न सक्छौँ, यो कोफ्याक्टर र माइनर भन्ने पढ्नु पर्थ्यो, हामी त्यो पनि पढिसक्यौँ योभन्दा अगाडिकोमा। जस्तो कोफ्याक्टर माइनर भनेको के थियो भन्दाखेरि सम्बन्धित एलिमेन्टको करस्पोन्डिङ रो र कोलम हटाइसके पछाडि बाँकी रहेको एलिमेन्टको डिटर्मिनेन्ट थियो हो। त्यो डिटर्मिनेन्ट यसरी हामी माइनर पनि निकाल्न योभन्दा अघिल्लो क्लासमा जानिसक्यौँ। अब अर्थात् छुटेको भए त्यो मैले त्यो भिडियो पनि राखिदिएको छु, त्यो हेरे पनि हुन्छ। अनि कोफ्याक्टर भनेको के रहेछ भन्दाखेरि यो -1 को पावरमा I plus J MIJ, माइनरको अगाडि साइन के हुन्छ त, माइनरको अगाडि सफिक्सलाई प्लस गर्दै गर्दा अड भयो भने माइनस हुन्छ, इभन भयो भने प्लस हुन्छ। त्यति माइनर र कोफ्याक्टरमा फरक भनेको एउटा साइनमा मात्र छ, अरू सबै माइनर नै हो कोफ्याक्टर भनेको पनि, तर त्यसको अगाडि माइनस या प्लस के लेख्ने भन्दाखेरि दुईवटा सफिक्सलाई प्लस गर्दा अड हुन्छ भने माइनस, इभन हुन्छ भने plus. For example A11 भनेपछि 1 प्लस 1 गर्दा 2 इभन हुन्थ्यो, त्यस कारण माइनर र कोफ्याक्टर A11 भनेको M11 हो। अनि A12 भनेको 3 छ नि, त्यसो भने के हुन्छ माइनर र कोफ्याक्टरमा M12 र A12 फरक देखियो, M12 को अगाडि माइनस लेख्नुपर्छ। त्यो यसरी नै निकाल्न सकिन्छ भनेर हामी यो पनि हेरौँ। र डिटर्मिनेन्ट एक्सपान्सन गर्दै गर्दा कुनै एउटा रो अथवा कुनै एउटा कोलमबाट हामी एक्सपान्सन गर्न सक्छौँ। जस्तो पहिलो रोबाट हेर्ने हो भने A11 अनि त्यसको corresponding cofactor capital A11 plus A12 अनि इन्टु यसको corresponding cofactor plus A13 into यसको करस्पोन्डिङ कोफ्याक्टर भन्दा जस्तै यहाँ पहिलोबाट हेर्दा यस्तो थियो भने दोस्रो, तेस्रो अथवा पहिलो कोलम, दोस्रो कोलम, तेस्रो कोलम जतिबाट पनि हामी यसै गरी अगाडि बढाउन सक्छौँ। यहाँसम्म हामी योभन्दा अगाडिको क्लासमा पढिसकेका थियौँ। अब हामीले त्यो पढ्दै गर्दाखेरि यो सारस रुल जस्तो 3 बाई एक्सपान्सन मेथड गर्दै गर्दा कुनै एउटा इक्जाम्पल खोइ त भन्ने लाग्छ भने, जस्तो हामीले माइनर कोफ्याक्टर माथि एक्सप्लेन गरिसकेपछि ठ्याक्क लाइन गएको कारणले हामी के गर्न पाएका थिएनौँ, यो इक्जाम्पल हेर्न पाएको थिएनौँ। जस्तो find the minor and cofactor भनेर यदि 3 बाई 3 को म्याट्रिक्स दियो भने अब माइनर र कोफ्याक्टर कसरी निकाल्ने त? यो निकाल्नको लागि सामान्यतया मैले एउटा इलिमेन्ट निकाल्न सिकाएर अनि त्यसपछि यस्तै गरी अगाडि जान सकिन्छ भनेर म यहाँ छोडिदिन्छु। जस्तो यो 3 बाई 3 को म्याट्रिक्स हो जसको डिटर्मिनेन्ट निकाल्न सकिन्छ, रो र कोलम बराबर भयो भने स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिन्छ। अब यो म्याट्रिक्सको नै हामीलाई माइनर र कोफ्याक्टर निकाल्न भनेको छ, भनेको अर्थ माइनर भनेको नि हरेक इलिमेन्टको माइनर निकाल्नु पर्यो, कोफ्याक्टर भनेको नि हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्नु पर्यो। हरेक इलिमेन्टको माइनर र हरेक इलिमेन्टको कोफ्याक्टर भनेको जस्तो यहाँ 1 भन्ने इलिमेन्ट छ, त्यो 1 भन्ने इलिमेन्टको माइनर र कोफ्याक्टर पहिला माइनर निकालौँ। माइनर निकाल्दाखेरि यसको रोलाई पनि फ्याँक्ने, यसको कोलम पनि फ्याँक्ने, बाँकी रहेका यो चारवटा इलिमेन्टहरूलाई डिटर्मिनेन्ट लगायौँ र यसको एक्सपान्सन गऱ्यौँ भने आएको पार्टलाई हामी यो माइनर अफ 1 भन्न सक्छौँ। तर यसको पोजिसन के हो त भन्दाखेरि यसको पोजिसन A11 हो, पहिलो रो र पहिलो कोलमको इलिमेन्ट हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि यहाँ माइनर अफ 1 भनेको M11 लेख्यो, किनकि हामीले A11 को माइनरलाई क्यापिटल M11 मान्थ्यौँ, त्यस कारण A11 भन्ने ठाउँमा यहाँ 1 छ। अब हामी आफै बुझ्नु पर्यो यो 1 कुन पोजिसनको हो भन्दा A11 को हो, त्यस कारण यहाँ minor of 1 is equal to M11 गर्नुपर्छ। अब त्यो रुल अघि मैले भने जस्तै यसको रो पनि कोलम पनि फ्याँकेपछि 5 6 8 9 हुन्छ, त्यो यहाँ लेख्यो है। अब 2 बाई 2 को डिटर्मिनेन्टलाई कसरी एक्सपान्सन गर्ने त? यो दुईटालाई मल्टिप्लाई गर्ने माइनस यो दुईटालाई मल्टिप्लाई गर्ने भन्ने हामी अघिको क्लासमा एक्सप्लेन गरिसकेका छौँ। ल अब हाम्रो अवगुण, यदि क्वेसन सोध्नु पर्यो भने मात्र हामीले अनम्युट गरौँ, होइन भने सबै म्युटमा रहौँ है। अब एकजना कसैले गीत बजाइदियो, अर्को कसैले नाच्न थाल्यो भने यहाँ पढाइ हुँदैन, त्यो चाहिँ आफूले बुझौँ है, किनभने ब्याचलर पढ्ने स्टुडेन्टलाई एकपटक भनेपछि लाग्नुपर्छ। अब यो गल्ती नगरौँ। क्वेसन सोध्नु पऱ्यो भने बरु ह्यान्ड रेज गरौँ अनि म चाहिँ चान्स दिन्छु अनि क्वेसन सोधे हुन्छ, अथवा बिचैमा अनम्युट गरेर बोल्न पाइन्छ। ल है, यो कुरा बुझौँ, यो बिचमा डिस्टर्ब चाहिँ नगरौँ है। हेर, माइनर अफ 1 भन्नाले 1 भनेको A11 को पोजिसन छ, यो A11 को माइनरलाई हामी क्यापिटल M11 ले जनाउँथ्यौँ, त्यस कारण minor of 1 equal to M11 लेखौँ। अब त्यो माइनर कसरी निकाल्ने भन्दा रो र कोलम हटाइसकेपछि बाँकी रहेको इलिमेन्टको डिटर्मिनेन्ट थियो त्यही लेख्यौँ। यसलाई 2 बाई 2 को डिटर्मिनेन्टलाई हामी एक्सपान्सन गरौँ, यो 5 into 9 minus 8 into 6 यो यसको रुल थियो, यहाँबाट -3 आउँदो रहेछ। जसरी मैले 1 को माइनर निकालेँ त्यसै गरी सबैको माइनर निकाल्न सकिन्छ। त्यो मैले सबैलाई जस्तै similarly you can get the other minor भनेर यो सबै हामीले निकाल्न सकिन्छ। यसै गरी माथिको जस्तै गरी निकालौँ भनेको। अब यस्तै गरी कोफ्याक्टरको, जस्तो कोफ्याक्टरमा पनि के हुन्छ त, यो कोफ्याक्टर अफ एआइजे भन्यो भने -1 को पावरमा I plus जे एमआइजे भन्ने हो कि। त्यसको लागि जस्तो कोफ्याक्टर अफ 1, 1 भनेको त A11 को पोजिसन हो नि, A11 लाई कोफ्याक्टरको चाहिँ क्यापिटल A11 ले जनाइन्छ। माइनर क्यापिटल माइनर निकाल्दाखेरि क्यापिटल M11 अनि कोफ्याक्टर निकाल्दाखेरि फेरि क्यापिटल A11 यसको सिम्बोल हो, यहाँ त्यही लेखौँ, क्यापिटल A11 भन्ने सिम्बोल लेखेका छौँ। त्यस पछाडि जस्तो cofactor of 1 is equal to A11 भन्यो भने जस्तो -1 को पावरमा I plus जे, I र जे त यहाँ 1 1 छ, त्यसो भने -1 को पावरमा 1 प्लस 1 M11 हो। 1 प्लस 1 भनेको त 2 हुन्छ, -1 को पावरमा इभन भयो भने प्लस, अड भयो भने माइनस हो। त्यस कारण हामी के गर्यौँ भन्दाखेरि -1 को पावरमा 2 भयो भने प्लस 1 भयो, इन्टु M11 हामी माथि निकालेकै छौँ, M11 को भ्यालु यहाँ राख्यौँ, त्यसो भने यो पनि के हुँदो रहेछ -3 नै आउँदो रहेछ। सफिक्सलाई प्लस गर्दाखेरि यदि इभन आउँछ भने माइनर भनेकै कोफ्याक्टर हो। सफिक्सलाई प्लस गर्दा यदि अड आउँछ भने माइनरको अगाडि एउटा माइनस थप्यो भने त्यो नै कोफ्याक्टर हो। यहाँ त्यस्तै भयो, जस्तो 1 जस्तो -1 को पावरमा 1 प्लस 1 भनेपछि इभन भयो, माइनर जति थियो कोफ्याक्टर नै त्यति नै हुने भयो। हामी यसै गरी A12 देखि A33सम्म यही रुल लगाएर निकाल्न सक्छौँ भनेर यहाँ मैले बढी लेखिनँ। यो क्लास हामीले योभन्दा अघिल्लो क्लासमा गरिसक्नु पर्थ्यो, हामीलाई लाइनले धोका दिएको कारणले योभन्दा पहिलाकोलाई म यहाँ एक्सप्लेन गर्दैछु। कतिपय त होमवर्क गरिसकेको छ इक्जाम्पल हेरेर पनि। अब फेरि 3 बाई 3 को डिटर्मिनेन्ट एक्सपान्सन गर्ने दुईवटा रुल, एउटा रुल एक्सपान्सन रुल भयो, त्यो एक्सपान्सन रुल अगाडि हामी हेरिसक्यौँ, कुनै एउटा रो अथवा कुनै एउटा कोलमबाट एक्सपान्सन गर्न मिल्थ्यो। अर्को रुल छ फेरि सारस भन्ने व्यक्तिले पत्ता लगाएको रुल भएको हुनाले त्यसलाई हामी सारस रुल भनिन्छ। त्यो सारस रुलबाट पनि डिटर्मिनेन्टको भ्यालु निकाल्न सकिन्छ। जस्तो 3 बाई 3 को म्याट्रिक्सको यदि डिटर्मिनेन्ट निकाल्नु पर्यो भने त्यो पत्ता लगाउने एउटा मेथड सारस रुल हो। त्यसलाई अरू केही पनि गर्नु पर्दैन, एउटा सिस्टम बुझे हुन्छ। त्यो सिस्टम भनेको जस्तो यहाँ 3 बाई 3 हामीलाई डिटर्मिनेन्ट अर्थात् म्याट्रिक्स त दिनु पर्यो, त्यो दिँदै गर्दाखेरि त्यहाँ भएका एलिमेन्टहरू सर हामी सारौँ। जस्तो यहाँ मैले पहिलो पार्टका पहिलो रोका एलिमेन्टहरू यहाँ भएकोलाई यसरी सारेर A1 B1 C1 छ भने A1 B1 C1 सार्यौँ। अनि यस पछाडि दुईवटा एलिमेन्टलाई रिपिट गरौँ। जस्तो यहाँ पहिलो एलिमेन्ट A1 छ यहाँ लेखौँ, दोस्रो एलिमेन्ट A2 छ के अरे B1 छ यहाँ लेखौँ। भनेपछि सुरुमा सुरुको रोको एलिमेन्टलाई सार्ने, त्यस पछाडि सुरुको दुईटालाई रिपिट गर्ने, सुरुको दुईटालाई रिपिट गर्ने। यहाँको सिस्टम बुझौँ है। जस्तो सुरुको पहिलो रोलाई हामी यहाँ जे छ त्यही सार्यौँ, A1 B1 C1। अनि यसपछि के गऱ्यौँ भन्दा सुरुको दुईटालाई रिपिट गऱ्यौँ, यहाँ A1 र B1 भनेको यो रिपिटेसन हो। यस्तै दोस्रो पनि त्यही गरौँ, पहिलो दोस्रो रोलाई यहाँनिर यसरी सारौँ, अनि त्यसपछि सुरुको दुईटालाई रिपिट गरौँ। यहाँ सुरुको दुईटामा जे छ हामी यहाँ ठ्याक्कै रिपिट गरौँ।
सर
अब बनाऊ त,
त्यहाँ हुँदै नभएको बीतिर तलतिर ग्यारेर आयो त नि,
B3 कहाँ छ?
माथि छैन एमा।
यो यस्तो भयो, यो टाइप गर्ने बेलामा गल्ती भयो होला, त कहिलेकाहीँ गल्ती हुन्छ, सामान्य कुरा नि।
ए।
यो अबको लेभलमा त्यहाँ माथि इरर आएछ भन्ने कुरा कमन सेन्सले आफै बुझिहाल्छौ, त्यसलाई मिलाएर बुझ्ने हो। यो धेरै ठुलो गल्ती होइन, यो टाइप गर्ने बेलामा भएको गल्ती हो, त्यसलाई त्यही मिलाएर बुझ नि त। र अनि त्यसपछि यहाँ तेस्रोलाई पनि यसरी नै सारौँ, यहाँ A3 B3 C3, अनि फेरि यहाँ पहिलो दुईटालाई रिपिट गरौँ, A3 B3 हो। त्यस पछाडि यसरी हामीले यो प्याटर्न त बनाउन सकियो। हेर त, यहाँ माथि यदि 3 बाई 3 को डिटर्मिनेन्ट दिएको छ भने हामीले यो प्याटर्न बनाउन सकियो नि। सके पछाडि अब के गर्ने भन्दाखेरि जस्तो 2 बाई 2मा पनि यो परेको हुन्थ्यो क्या, जस्तो 2 बाई 2मा पनि यहाँनिर हामी यो सुरुमा A1, अनि त्यसपछि यहाँनिर B1, अनि फेरि यतापट्टि A2, अनि त्यसपछि यहाँ B2 भनेर यदि लेखेका रहेछौँ भने हामी के गर्थ्यौँ, यो दुइटालाई मल्टिप्लाई गर्थ्यौँ। भनेपछि लेफ्ट टपदेखि राइट बटम भएको इलिमेन्ट भनेको A1 B2, A1 B2, left टपदेखि right बटमसम्म भएको यो डायगोनलको इलिमेन्टको प्रोडक्ट माइनस फेरि यहाँबाट यतापट्टि गएको भनेपछि A2 B1 गर्थ्यौँ नि हामीलाई। यो कुरा त हामीलाई थाहा छ, A2 B1 हामी 2 बाई 2 को एक्सपान्सन गर्दै गर्दाखेरि यसो गरे र मात्र हामी एन्सर निकाल्न सक्छौँ। त्यो भने जस्तै अब यहाँ पनि के गर्ने भन्दाखेरि माथिबाट तल आएका डायगोनल जति प्लस हुँदो रहेछन्, हेर है यहाँ प्लस भएको छ नि, अनि तलबाट माथि गएको डायगोनल जति माइनस हुँदो रहेछ। हो त्यो कुरा हामीले चाहिँ यो A2 B1 हो, तलबाट माथि गएको डायगोनल, यसलाई यहाँबाट माथिबाट तल आएको जति प्लसमा, तलबाट माथि गएको जति माइनसमा हुँदो रहेछ नि 2 बाई 2मा पनि। हो त्यस्तै अब यहाँ पनि हेरौँ त कतिवटा डायगोनल हुन्छ, तिन तिनवटा इलिमेन्ट भएर हुने डायगोनलहरू, माथिबाट तल आउने एउटा डायगोनल, दोस्रो डायगोनल, तेस्रो डायगोनल, यो तिनवटाका प्रोडक्टहरू जस्तो यहाँ A1 B2 C3 सुरुमा प्रोडक्ट गर्दै गर्दाखेरि A1 अनि B2 अनि C3 यो पहिलो प्रोडक्ट, यो प्लसमा, त्यस्तै गरी अर्को प्लसमा के हुनु पर्यो B1 अनि C2 अनि त्यस्तै गरी A3, अनि त्यस्तै अझै एउटा पनि प्लसमा लेख्नु पऱ्यो नि, प्लस C1 A2 अनि B3, यो प्लसमा हुने भयो। अब अरू सबै फेरि तलबाट माथि गएका डायगोनल छन् भने हेर है, अब फेरि तलबाट माथि गएका डायगोनल हेरौँ त, तलबाट माथि गएको भन्नाले एउटा यस्तो डायगोनल छ होला, अर्को यो डायगोनल छ होला, अर्को यो डायगोनल छ होला। हेर है, माथिबाट तल आएका जति सबै प्लस, तलबाट माथि गएका जति सबै माइनस, भनेको A3 अनि B2 अनि C1, अनि त्यस्तै गरी अर्को पनि माइनसमा आउनु पऱ्यो कति, B3 B3 अनि त्यसै C2 अनि A1, अझै एउटा बाँकी छ त्यहाँ हेरौँ। अब बाँकी रहेको के छ भन्दाखेरि त्यो पनि माइनसमा आउनु पऱ्यो, C3, त्यहाँ भएको C3, यहाँ लेख्दा E3 जस्तो लेखियो, यसलाई C3, अनि त्यस्तै गरी A2 अनि B1। यसरी यो सिस्टम मात्र बुझौँ है, यहाँबाट यो लेख्दा अक्षर जस्तो सुकै हुन्, यहाँबाट सिस्टम बुझौँ। यो माथिबाट तल आएका डायगोनल जति सबै प्लसमा, तलबाट माथि गएका डायगोनल जति सबै माइनसमा, यसरी लियौँ भने यो नै के हो त भन्दाखेरि यहाँ भएको ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हो।
यो सबै क्यालकुलेट गर्नु त अब त हामीलाई क्यालकुलेटरले हामीलाई सहयोग गरिहाल्छ। यसरी पत्तो लगाउने रुललाई, यसरी क्यालकुलेसन गर्ने रुललाई हामी सारस रुल भन्छौँ। अब यो सबै गरेको जस्तो यो प्याटर्न लेख्नु सक्नु पऱ्यो पहिला। यो प्याटर्न लेख्दा बित्तिकै हाम्रो समस्या समाधान हुन्छ। अहिले यहाँ गरेको त्यही हो। जस्तो यहाँ डिटर्मिनेन्ट निकाल भनेर हामीलाई जस्तो एउटा इक्जाम्पल दियो होला। इक्जाम्पल दिँदै गर्दाखेरि अघि मैले जसरी लेखेको थिएँ नि, तिनवटा प्लसमा तिनवटा माइनसमा लेखेँ मैले। यो भनेको कुरा यसले यहाँ लेखेको त्यही हो। ल डेल्टा भनेको A1 B2 C3 B1 C2 A3 C1 A2 B3, यो सबै घोकेर सकिँदैन, सिस्टम बुझ्ने हो। माथिबाट तल आएका डायगोनल जति प्लसमा, तलबाट माथि गएका डायगोनल जति सबै माइनसमा भन्न खोजेको। यो माइनस, यो ब्राकेट आए पनि योभन्दा पछाडिको सबै माइनस हुने, योभन्दा अगाडिको सबै प्लस हुने। अब यो जस्तै यहाँ यो एउटा इक्जाम्पल हेरिहालौँ न, 2 3 4 5 1 2 1 2 3 हुँदै गर्दा ल हेरौँ त, पहिलो काम के गर्नु पर्यो? सुरुको कोलम, सुरुको रो सार्ने, त्यस पछाडि दुईवटालाई रिपिट गर्ने, दोस्रो पनि त्यही गर्ने, तेस्रो पनि त्यही गर्ने, अनि माथिबाट तल आउने जति जम्मै प्लसमा, तलबाट माथि जाने जति सबै माइनसमा गर्ने। अब क्यालकुलेटर हान्ने, हाम्रो काम सकिन्छ, -5 आउँदो रहेछ। हो, यस्तो रुललाई सारस रुल भनिन्छ, डिटर्मिनेन्टको भ्यालु निकाल्ने रुल हो। अब यहाँसम्म हामी योभन्दा अघिल्लो क्लासमै पढ्नुपर्ने कुरा थियो। यो डिटर्मिनेन्ट सारस रुलबाट फेरि अर्को पनि यसरी निकाल्न सकिन्छ भनेर यो इक्जाम्पल राखेको। यो हुँदा बित्तिकै त यो अर्को योभन्दा अघिल्लो क्लासमा होमवर्क भनेर यहाँसम्म पुग्नु पर्थ्यो हामीलाई लाइनले डिस्टर्ब गरेर हो। यो अघिल्लो क्लासको होमवर्क के थियो, 1 देखि 5 भन्ने आइसकेको छ हाम्रो टिम्समा, र त्यसपछि अन्त्य गर्ने भन्ने हाम्रो क्लास थियो। अब यहाँबाट आजको क्लास सुरु हुन्छ। ल, यो पुरै पुरानो क्लास थियो, लाइनले डिस्टर्ब गरेको कारणले हामी अगाडि बढ्न सकिएन। त्यसलाई थोरै रिकभर गरेर एउटा सारस रुल भन्ने छुटेको थियो, त्यसलाई मैले एक्सप्लेन गरिसकेँ। अब यदि सारस रुलको नजानेको भए पनि अब होमवर्क गरेर अगाडि बढ्नु पऱ्यो। 1 देखि 5 सम्म यति भएपछि गर्न सकिन्छ कि त्यहाँ एक्सपान्सन होला कि सारस रुल होला, कि 2 बाई 2 को होला, कि 1 बाई 1 को होला, कि 3 बाई 3 होला। हामीले भ्यालु निकाल्न सिकिसक्यौँ, डिटर्मिनेन्टको भ्यालु निकाल्ने पार्टमा छौँ अहिलेसम्म। तर अब आजको क्लासबाट के हुन्छ भने प्रोपर्टी प्रयोग गरेर डिटर्मिनेन्टको भ्यालु निकाल भन्छ कि हो। त्यो प्रोपर्टी के के हुन्छ त, त्यो आजको क्लास हो। अब हामीले डिटर्मिनेन्टको प्रोपर्टी याद नगरेसम्म यो एक्सर्साइजलाई फेस गर्न सकिँदैन। जसले प्लस टूमा म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पढेर आयो उसको लागि साह्रै सजिलो हुन्छ, किनभने त्यहाँ जे पढ्यो यहाँ पनि त्यही हो, त्यहाँ जे प्रोपर्टी थियो यहाँ पनि तिनै प्रोपर्टी हुन्। जसले प्लस टूमा म्याथमेटिक्स लिएन, अब उसले अलि बढी यो प्रोपर्टी यस्तो यस्तो हुँदो रहेछ भनेर दिमागमा पहिला सेभ गर्नुपर्छ, किनभने टुवेल्भमा पढेकोले सेभ गरेर आइसकेको छ। एउटा खाता खोल्नुपर्छ, डिटर्मिनेन्टका प्रोपर्टीहरू यिनी यिनी हुन्छन् भनेर यदि दिमागमा सेभ गरेन भने चाहिएको बेला निकाल्न सकिँदैन। एउटा फोल्डर खोल्नै पर्छ। अब त्यो के गर्ने, प्रोपर्टिज अफ डिटर्मिनेन्टको फोल्डर दिमागमा खोलेर सेभ गरौँ, चाहिएको बेला क्लिक गरेर निकाले हुन्छ। अब आज मैले तिनै प्रोपर्टीहरू एक्सप्लेन गर्दैछु। हामीले अरू कुरा यहाँ अब धेरै कुरा गरिराख्नु पर्दैन। यहाँ लेखेको के हो भने अब एक्सपान्सन गर्दाखेरि धेरै स्टेप हुन्छन्। अब धेरै स्टेप भइसके पछाडि कहिलेकाहीँ कन्क्लुजनमा पुग्न सकिन्छ, कहिलेकाहीँ पुग्न सकिँदैन। त्यसकारण प्रोपर्टी प्रयोग गरेर छोटो रूपमा जान सकिन्छ भन्ने स्लाइड हो यो। यहाँभन्दा बढी मैले यसलाई एक्सप्लेन गरिनँ। अब योभन्दा हामीलाई चाहिएको के हो त भन्दाखेरि यसका के हुन् त प्रोपर्टी, त्यो प्रोपर्टीमा जाउँ। ल, यसको पहिलो प्रोपर्टी हेरौँ। हाम्रो बुकमा जे छ मैले यहाँ त्यही राखेको छु, किनकि पढ्ने बेला सजिलो होला भनेर। यो ल हेरौँ, यहाँ भएको पहिलो property, if each element of any row or column of a determinant is zero, then its value is zero. एउटा डिटर्मिनेन्टभित्र कुनै रो अथवा कुनै कोलमका प्रत्येक इलिमेन्टहरू जेरो देखिन्छ भने त्यो डिटर्मिनेन्टको भ्यालु सिधै जेरो लेखे हुन्छ भनेर बताउँछ यसले। हेरौँ त यसले के भन्छ भने if each element of any row, कुनै पनि रोका हरेक इलिमेन्टहरू अथवा कुनै पनि कोलमका हरेक इलिमेन्टहरू जुन कुनै हुन सक्ने भयो है, कुनै रोको अथवा कुनै कोलमको प्रत्येक इलिमेन्टहरू जेरो देखियो भने भयो भने त्यसको भ्यालु अब हामी एक्सपान्सन गरिराख्नु पर्दैन अरे कि, छोटो हुने भयो, सिधै हामीले के लेख्न सकिन्छ, जेरो लेख्न सकिन्छ भनौँ। जस्तो for example 0 0 0 A2 B2 C2 A3 B3 C3 भनेको अब सिधै हामीले जेरो लेख्न पाइन्छ अरे प्रोपर्टी प्रयोग गर्दा। भनेपछि एउटा कोलम अर्थात् एउटा रोभित्रको प्रत्येक इलिमेन्ट जेरो देखियो भने के हुने रहेछ, भ्यालु सिधै जेरो लेख्न पाइन्छ भनेर यो सर्टकट फर्म यसले दियो। अब यसलाई फेरि कसरी हुन्छ भनेर यदि जिज्ञासा उठ्यो भने हामीले जानेको कुरा त एक्सपान्सन हो नि अथवा सारस रुल हो।
एकपटक हामी त्यसलाई प्रयोग गरौँ त। जस्तो पहिलो इलिमेन्ट लिने अनि त्यसको बाँकी रहेको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेको इलिमेन्टलाई हामी के लेख्छौँ? डिटर्मिनेन्टको फर्ममा लेख्छौँ, यहाँ त्यही लेख्यो। अनि दोस्रो इलिमेन्ट लिने, दोस्रो इलिमेन्टको पोजिसनको साइन के थियो? माइनस थियो, यहाँ माइनस लेख्यौँ। अनि त्यो दोस्रो इलिमेन्टको पनि रो र कोलम फ्याँकेपछि यिनी चारवटा इलिमेन्टहरू लेख्न सकियो। यहाँ त्यसै गर्ने हो भने जस्तो पहिलो एलिमेन्ट जेरो छ, दोस्रो जेरो छ, तेस्रो पनि जेरो छ भने जति भए पनि जेरोले जेरो नै बनाउँछ। यसलाई एक्सपान्सन गरे पनि नगरे पनि के हुन्छ, यहाँबाट एउटा नम्बर आउने हो, यो नम्बरलाई जेरोले जेरै बनाइदिन्छ, अनि यो नम्बरलाई पनि जेरोले जेरै बनाइदिन्छ, यो नम्बरलाई पनि जेरोले जेरै बनाइदिन्छ। तिनवटा जेरो प्लस गर माइनस गर, जे भने नि जेरोमा प्लस गर्नु माइनस गर्नु, जेरो भनेको जेरै हुन्छ। त्यस कारण यो जेरो आउँदो रहेछ भने यो भेरिफिकेसन मात्र हो। अहिले हामीलाई भेरिफिकेसन चाहिएन। हामीले याद के गर्नु पर्यो, कुनै पनि डिटर्मिनेन्टभित्र एउटा जुन कुनै रो अथवा जुन कुनै कोलमका प्रत्येक इलिमेन्ट जेरो छ भने हामी सिधै जेरो लेख्न पाउँछौँ। यो सेभ गर्नु पर्यो। त पहिलो प्रोपर्टी सबैले सम्झिसक्यो होला हैन। If each element of any row or columns of a determinant is zero, then its value is zero. हामी यस्तो फर्ममा चाहिँ जान सक्नु पर्यो। यो पहिलो भयो। त्यसपछि हामी दोस्रो प्रोपर्टी जाउँ। के छ पहिलो प्रोपर्टीमा केही कन्फ्युजन छ? यो कसैकोबाट डिस्टर्ब आइरहेको छ? एकचोटि हेर है, सबैले म्युट हुनु पर्यो। खोइ त अब तिमीहरू एकजना कसैकोबाट म्युट आएर के अरे ऊ आइरहेको छ, डिस्टर्ब आइरहेको। म आफैले म्युट गर्ने अहिले। अब यसरी डिस्टर्ब भयो भने अलिक गाह्रो पर्छ। ल है, पहिलो प्रोपर्टीमा पक्कै पनि पहिलो प्रोपर्टीमा गाह्रो पर्ने छैन होला। मेरो आवाज नसुनियो भने नसुनिएमा इन्क्वायरी गरिहालौँ है, फेरि कहिलेकाहीँ त आवाजमा प्रब्लम हुनसक्छ। अब दोस्रो प्रोपर्टी देख्यो स्लाइडमा, एकजना कोही बोल त।
Yes sir.
ल अब दोस्रो प्रोपर्टी, पहिलो प्रोपर्टी त लगभग लगभग सबैले पक्कै पनि सम्झ्यो होला। कुनै एउटा रो अथवा कुनै एउटा कोलमको हरेक इलिमेन्ट जेरो भयो भने सिधै त्यसको भ्यालु जेरो हुन्छ। यसको यति कन्क्लुजन थियो। अब दोस्रो property, the value of the determinant is unaltered by changing its rows and column. यो अनअल्टर्ड भनेको अनचेन्ज, अल्टर भनेको चेन्ज, अनअल्टर भनेको नो चेन्ज। यो डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन अरे। के भएमा भन्दाखेरि रोलाई कोलममा, कोलमलाई रोमा लगे पनि डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन भन्छ। रो जति कोलम, कोलम जति रो बनाउँदाखेरि पनि डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन भनेको मिनिङ के हो भने, जस्तो यहाँ अहिले हामी लेख्ने बेला कसरी लेखेका छौँ, A1 B1 C1, A2 B2 C2, A3 B3 C3, यस्तो भएको बेलाको डिटर्मिनेन्टको भ्यालु निकालौँ। अनि फेरि अर्को के गरौँ भन्दाखेरि यो A1 B1 C1 यसलाई के गरौँ, यता तेस्रो फर्ममा छ भने यता ठाडो फर्ममा बनाउँ हेरौँ है। अनि A2 B2 C2 यहाँ तेस्रो फर्ममा छ भने यहाँ ठाडो फर्ममा, रोलाई कोलम बनाउने भनेको के त, जम्मै तेस्रो फर्म जतिलाई रो भनिन्थ्यो, ठाडो फर्म जतिलाई कोलम भनिन्थ्यो नि। यहाँ भएको तेस्रो फर्म, पहिलो तेस्रो फर्म भनेको A1 B1 C1 छ भने यहाँ त्यसलाई पहिलो ठाडो फर्म बनाउने भनेपछि पहिलो रोलाई पहिलो कोलम बनायौँ, अनि दोस्रो रोलाई दोस्रो कोलम बनायौँ, तेस्रो रोलाई तेस्रो कोलम बनायौँ भने पनि यसको भ्यालु जे माथिको भ्यालु जे आउँछ यहाँ पनि त्यही आउँछ अरे, भ्यालुमा चेन्ज हुँदैन भन्छ। यसले माथि भन्न खोजेको त्यही हो, the value of the determinant is unaltered by interchanging its rows and column. Rows र कोलमलाई इन्टरचेन्ज गर्ने हो भने पनि रोलाई कोलममा, कोलमलाई रोमा चेन्ज गर्ने भनेको है, यसको भ्यालुमा फरक आउँदैन भन्छ। हामी पछाडि म्याट्रिक्स पढ्ने बेला यसैलाई के भन्छौँ भने ट्रान्सपोज अफ अ म्याट्रिक्स भन्छौँ। अहिले त हामी डिटर्मिनेन्टमा छौँ र त्यो ट्रान्सपोजको कुरो ल्याएनौँ। अब यदि म्याट्रिक्स हुने हो भने जस्तो ए भन्ने म्याट्रिक्स दिएको भए त्यो ए को ट्रान्सपोजलाई कहिले ए को माथि प्राइम मात्र लगाउने चलन छ, कहिले ए को माथि टी लेख्ने चलन छ, कहिले ए को माथि स्टार लगाउने चलन छ। हो, अब यो के गर्ने, ए को डिटर्मिनेन्ट जति हुन्छ ए प्राइम अथवा ए को ट्रान्सपोज अथवा ए को स्टार त्यो जे भए पनि एउटै हुन्छ भन्ने हामीले पछाडि म्याट्रिक्समा पनि यसको प्रोपर्टी हेर्छौँ। तर अहिले हामीले त्यो धेरै कुरा बुझिराख्नु परेको छैन, ट्रान्सपोज भन्ने कुरा पनि हेरिराख्नु परेको छैन। मात्र के गर्ने, अहिले रो जतिलाई कोलम, कोलम जतिलाई रो बनाउने हो भने पनि भ्यालुमा फरक आउँदैन अरे।
भनेपछि यो माथिको डिटर्मिनेन्टको भ्यालु जति आउँछ यहाँबाट आउने भ्यालु पनि त्यति नै आउँछ भनेर यसले भेरिफिकेसन पनि गरिदिएको छ। ल अरे डिटर्मिनेन्ट ए को भ्यालु यहाँ जति जति आएको छ यहाँ पनि त्यति नै आएको छ। जनरल फर्ममा राख्दाखेरि अब जस्तो नम्बरमा भए त आउँछ नै, जनरल फर्ममा पनि आउँछ भनेर यो भेरिफाई गरेको। अहिले हामीलाई भेरिफाई चाहिएको छैन, मात्र के सम्झिनु पर्यो, यो डिटर्मिनेन्टको प्रोपर्टीहरू सजिलो गरी बुझ्ने अनि सिधै हामी भ्यालु लेख्न पाइन्छ। जस्तो कहिलेकाहीँ भ्यालु लेख्दै गर्दा एउटाको क्यालकुलेट गरियो, फेरि अर्को टाङ यसैलाई हामी रोलाई कोलम बनाएर पनि कति हुन्छ भ्यालु भनिदियो भने सिधै लेख्न सकिन्छ क्या। त्यो मात्र के हो त, रो जति कोलम, कोलम जति रोमा चेन्ज गर्दा पनि भ्यालु फरक नआउने कारणले भ्यालु त्यही हुन्छ भनेर सिधै लेख्न पाउँछौँ भनेर यो दोस्रो प्रोपर्टी थियो। अब दोस्रो प्रोपर्टीको बारेमा पनि पक्कै कन्फ्युजन छैन होला, यो सामान्य प्रोपर्टी भएको हुनाले रो जतिलाई कोलम, कोलम जतिलाई रो चेन्ज गर्ने हो भने पनि आउने भ्यालुमा अन्तर हुँदैन, सेम भ्यालु आउँछ भन्ने हो। ल केही छ भने यसमा तुरुन्त क्वेसन गर, होइन भने म तेस्रो प्रोपर्टीमा जान्छु। अब तेस्रो प्रोपर्टी, अब किन यहाँ आवाज सुनिएन, पक्का पनि बुझ्यो होला। If any two rows or columns are same then the value of the determinant is zero. सबैभन्दा राम्रो प्रोपर्टी, कुनै पनि एउटा डिटर्मिनेन्टभित्र कुनै दुईवटा रो बराबर भए पनि अथवा कुनै दुईवटा कोलम बराबर भए पनि डिटर्मिनेन्टको भ्यालु सिधै जेरो लेख्न पाइन्छ अरे। यसले भन्न खोजेको कुरा त्यही हो, कुनै एउटा डिटर्मिनेन्टभित्र कुनै दुईवटा रो बराबर भए पनि भयो अथवा कुनै दुईवटा कोलम बराबर पनि भए पनि भयो, त्यति बेला डिटर्मिनेन्टको भ्यालु सिधै जेरो लेख्न पाइन्छ भन्ने प्रोपर्टी हो यो। तर एउटा रोसँग एउटा कोलम बराबर भएर हुँदैन। एनी टू भनेको छ है, दुईवटा रो नै हुन पर्यो अथवा दुईवटा कोलम नै बराबर भयो भने डिटर्मिनेन्टको भ्यालु जेरो हुन्छ भन्ने प्रोपर्टी हो। जस्तो if any two रोज, जस्तो यहाँ हेर, यो पहिलो रो, पहिलो तेस्रो फर्म भनेको यहाँ पहिलो रो A1 B1 C1, अनि दोस्रो रो पनि A1 B1 C1, यो दुईवटा बराबर छ नि। हामी यसलाई भन्ने बेलामा R1 भन्थ्यौँ क्या, पहिलो रो भनेको यो R1, यो दोस्रो तेस्रो फर्म भनेको यसलाई R2 भन्छौँ। अब हेरौँ त त्यहाँ R1 र R2 हेर्दा बराबर छ, दुईवटा रो बराबर भयो भने माथिको प्रोपर्टीले के भन्छ, भ्यालु जेरो हुनुपर्छ अरे। अब यस्तो देख्दा बित्तिकै हामीले के भन्न सक्छौँ, भ्यालु जेरो लेख्न सक्छौँ भन्ने प्रोपर्टी हो। अब सधैँ दुईवटा रो नै मात्र हुनुपर्छ भन्ने छैन, सधैँ पहिलो र दोस्रो मात्रै बराबर हुनुपर्छ भन्ने छैन, पहिलो र तेस्रो बराबर हुनसक्छ, दोस्रो र तेस्रो बराबर हुनसक्छ रोमा। त्यो रो भने जस्तै कोलम पनि कुनै दुईवटा कोलम बराबर भयो भने पनि त डिटर्मिनेन्टको भ्यालु जेरो लेख्न सकिन्छ। त्यस कारण अब हामीले अहिले सेभ गर्ने बेला के गरौँ, कुनै दुईवटा रो बराबर भए पनि डिटर्मिनेन्टको भ्यालु जेरो, कुनै दुईवटा कोलम बराबर भए पनि डिटर्मिनेन्टको भ्यालु जेरो हुन्छ भन्ने कुरा सम्झौँ। हामीलाई त्योभन्दा बढी अहिले चाहिएको छैन। यसको भेरिफिकेसन तल दिएको छ, हेरौँ हुन्छ कि हुँदैन भन्दै गर्दा एक्सपान्सन रुलबाट जाँदै गर्दाखेरि के हुँदो रहेछ, जेरो आयो नि त। जस्तो यहाँ A1 ल्याउँ, त्यसको डिटर्मिनेन्ट ल्याउँ, B1 ल्याउँ, अनि बाँकी रहेको एलिमेन्टको डिटर्मिनेन्ट ल्याउँ, C1 ल्याउँ, एक्सपान्सन रुल हो नि यो। यसलाई एक्सपान्सन गर्दै जाँदा सबै के हुन्छ, काटिने गरी आउँदो रहेछ, जेरो आयो। यसको भेरिफाई पनि गरिदिएको छ यहाँ। अहिले हामीलाई यो भेरिफाई त्यति धेरै यो मात्र के गर्ने, एक्सपान्सन जाने पुगिहाल्ने हुनाले यो भेरिफाईलाई मैले धेरै महत्त्व दिएको छैन। तर मैले के भनेको छु, प्रत्येक प्रोपर्टीले के फोकस गरेको छ त्यो सम्झनै पर्छ। प्रत्येक प्रोपर्टीले, पहिलो प्रोपर्टीले के भन्छ, दोस्रोले के भन्छ, तेस्रोले के भन्छ, सर र दिमागमा हुनुपर्छ। होइन भने हामी पछि क्यालकुलेसन गर्ने बेला झुकिन्छौँ। ल के छ यो थर्डले भनेको कुरा पनि बुझ्छ होला, त्यस्तो केही कन्फ्युजन छ भने तुरुन्त क्वेसन गर, होइन भने म अगाडि बढ्छु। अब प्रोपर्टी नम्बर 4मा के भनौँ,
थ्रीको फेरि भनिदिनु सर। प्रोपर्टी थ्रीको भनिदिनु त एकचोटि फेरि।
प्रोपर्टी 3मा यसले केही पनि बताएको छैन। कुनै पनि एउटा डिटर्मिनेन्टभित्र दुईवटा रो अथवा दुईवटा कोलम बराबर भयो भने भ्यालु जेरो लेख्न सकिन्छ, त्यसको भ्यालु जेरो हुन्छ अरे। त्यति हो भन्न खोजेको। रो भन्नाले दुईवटा तेस्रो फर्म बराबर भए पनि भयो, कोलम भन्नाले दुईवटा ठाडो फर्महरू बराबर भए पनि भयो, जुन कुनै बराबर भयो भने पनि के हुन्छ, त्यसको भ्यालु सिधै जेरो लेख्न पाइन्छ भन्ने प्रोपर्टी हो। यहाँभन्दा अरू त्यति धेरै बुझिराख्नु पर्दैन यसमा, मात्र दुईवटा रो अथवा दुईवटा कोलम आँखाले हेर्दा बराबर देख्छ, सेम छ भने बराबर देख्ने न हो, बराबर देख्न साथ भ्यालु सिधै जेरो लेख्ने, एक्सपान्सन गरिराख्नु पर्दैन। हामीलाई अब चाँडो बनाउनको लागि प्रोपर्टी चाहिएको, भ्यालु एक्सपान्सन गरेर त निकाल्न सक्छौँ नै, एक्सपान्सन नै नगरिकन विथआउट एक्सपान्डिङ भनिदिन्छ क्या पछाडि, एक्सपान्सन बिना नै भ्यालु निकाल भनेको अर्थ प्रोपर्टी प्रयोग गरेर निकाल भनेको। अब फेरि अर्को property number 4, if two adjacent rows or columns of a determinant are interchanged, then the value of the determinant is multiplied by 1। दुईवटा एडजासेन्ट भनेको बुझ्छौ नि, सबैभन्दा नजिकको। एडजासेन्ट भनेको सबैभन्दा नजिकको। जस्तो एउटा रो R1 लियो भने यसको एडजासेन्ट R2 हो, R2 लियो भने यसको एडजासेन्ट R1 हुन पनि सक्छ, R3 हुन पनि सक्छ। यसको सबैभन्दा नजिकको भन्न खोजेको है एडजासेन्ट भनेको चाहिँ। If two adjacent rows or column, अब रोमा एउटामा बुझौँ अनि त्यसपछि कोलममा नै हुन्छ भनेर अगाडि बढाउँला। कुनै दुईवटा रोलाई, एडजासेन्ट रोलाई है, फेरि रोलाई मात्र भन्न मिल्दैन यसमा, कुनै दुईवटा एडजासेन्ट रो अथवा कुनै दुईवटा एडजासेन्ट कोलमलाई इन्टरचेन्ज गर्ने हो भने भ्यालुमा एउटा माइनस साइनको परिवर्तन हुन्छ अरे। जस्तो भनेको अर्थ यहाँ A1 B1 C1, A2 B2 C2, A3 B3 C3, यो पहिलो डिटर्मिनेन्ट जे छ हेरौँ त त्यहाँ A1 B1 C1, यो स्क्रिनमा देख्छौ भने यहाँ पहिलोमा रहेको A1 B1 C1, यो पहिलो A1 B1 C1 पहिलो रो हो, दोस्रो रो भनेको A2 B2 C2, तेस्रो रो भनेको A3 B3 C3। यो हामीलाई दिएको डिटर्मिनेन्ट हो भने अब यिनीहरूमध्येको कुनै यो दुईवटा एडजासेन्ट सबैभन्दा नजिककालाई एक्सचेन्ज गरिदिने अरे, पोजिसनमा तलमाथि बनाइदिने। भनेको अर्थ जस्तो यहाँ के भयो भने यो यसलाई माथि लैजाउँ अनि यसलाई तल ल्याउँ, किन भन्दा एडजासेन्ट यो R2 को एडजासेन्ट R3 हो नि, यसलाई माथि लाने यसलाई तल ल्याउने हो भने भनेको अर्थ यतापट्टि हेरौँ त A1 B1 C1लाई हामी केही पनि गरेका छैनौँ, अनि यो तलपट्टि रहेको R3लाई R2मा ल्यायौँ, R2लाई R3मा ल्यायौँ, एडजासेन्ट हुन् नि यिनीहरू, नजिकका हुन् नि, दुईवटा नजिककालाई एक्सचेन्ज गर्ने हो भने भनेको अर्थ अब यो A3 B3 C3लाई हामी यसलाई माथितिर लैदिउँ, सेकेन्डमा लैदिउँ, अनि फेरि यसलाई सेकेन्डलाई थर्डमा लैदिउँ, A2 B2 C2 भनेको एक्सचेन्ज भयो कि भएन? यो दुईवटा नै त आफ्नो पोजिसनमा त एक्सचेन्ज भयो नि, तलको माथि माथिको तल ल्यायौँ। त्यसो हो भने डिटर्मिनेन्टको भ्यालु आउने बेलामा एउटा माइनस साइनले फरक पर्छ भने यहाँ -1 लेख्यौँ। भनेपछि कुनै नजिकका दुईवटा रोलाई एक्सचेन्ज गऱ्यौँ अथवा नजिकका दुईवटा कोलमलाई एक्सचेन्ज गऱ्यौँ भने एउटा माइनस साइन बढी आउँछ अथवा मल्टिप्लाई बाई -1 भनेर हामी याद गरे हुँदो रहेछ। जुन कुनै दुईवटा एडजासेन्ट रो भए पनि भयो, दुईवटा एडजासेन्ट कोलम भए पनि भयो। एडजासेन्ट भनेको बुझ्नु पऱ्यो सबैभन्दा नजिकको। जस्तो R1 र R3 adjacent होइन, जस्तो हामीले एक्सचेन्ज गर्न खोजेको बेलामा R1 र R3लाई एक्सचेन्ज गर्दै गर्दाखेरि त्यो माइनस साइन आउने हुँदैन, किन यहाँ एडजासेन्ट भन्ने वर्ड छ। एडजासेन्ट भनेको यसको नजिकको R3 होइन नि त, कि R1 र R2 गर्नु पऱ्यो कि R2 र R3 गर्नु पऱ्यो। यिनीहरूलाई एक्सचेन्ज गर्दै गर्दाखेरि डिटर्मिनेन्टको भ्यालु चाहिँ एउटा माइनस साइनले बढी हुन्छ अथवा माइनस साइनले मल्टिप्लाई गरे हुन्छ भन्ने कुरा बुझे हुन्छ। जसरी हामी रोमा एक्सप्लान गऱ्यौँ नि, त्यसै गरी हामी कोलममा पनि एक्सप्लान गर्न सक्छौँ। जस्तो कोलममा पहिलो C1 र C2, C2लाई C1मा ल्याउने, C1लाई C2मा लैजाने हो भने पनि त एउटा माइनस साइन आउनु पऱ्यो। अनि जस्तो C2लाई C3मा लैजाने, C3लाई C2मा लैजाने हो भने पनि एउटा माइनस साइन आउनु पऱ्यो। भनेपछि हामीलाई इच्छा हामी पुग्नुपर्ने कहाँ छ, त्यहाँ पुग्ने बाटोमा कहिलेकाहीँ एक्सचेन्ज गर्दाखेरि आउने रहेछ भने एउटा माइनस साइन ल्याएर एक्सचेन्ज गर्न पाउँछौँ भन्ने उद्देश्य हो अहिले, अरू केही पनि छैन यसको उद्देश्य। कहिलेकाहीँ प्रुफ that भनेर दिएको हुन्छ कि हामीलाई क्वेसन प्रुफ गर्ने बेलामा एउटा रो तलमाथि मात्र भयो, एउटाले सामान्य कुराले गर्दाखेरि हामी प्रुफ गर्न सकेनौँ भनेर अड्किराखेका हुन्छौँ। त्यसको लागि यो प्रोपर्टीले के भन्थ्यो भन्दाखेरि त्यो एक्सचेन्ज गर्न पाउँछौ तर एउटा अगाडि माइनस साइन राख है भनेको। तर एक्सचेन्ज केलाई गर्ने त भन्दाखेरि एडजासेन्ट, एडजासेन्ट भनेको सबैभन्दा नजिकको R1 र R3 अर्थात् C1 र C3 धेरै सिधै एक्सचेन्ज गर्न पाइएन, दुईपल्ट एक्सचेन्ज गरेर जान्छ, त्यस कारण दुईवटा माइनस साइन आउने होला। त्यही भएर यो रुललाई चाहिँ हामी अगाडि बढाउनलाई के गर्नु पऱ्यो, एडजासेन्ट भन्ने वर्ड बुझ्नु पऱ्यो, सबैभन्दा नजिकका। अनि दुईवटालाई एक्सचेन्ज गऱ्यौँ, ठाउँ एक्सचेन्ज गऱ्यौँ भने एउटा माइनस साइन बढी आउँछ अर्थात् -1ले मल्टिप्लाई गरिन्छ भन्ने कुरा बुझौँ, त्योभन्दा बढी बुझिराख्नु पर्दैन। के छ यो प्रोपर्टी क्लियर छ? म अर्कोमा जाउँ।
हुन्छ।
अब प्रोपर्टी नम्बर भी हेर त, if all the element of any rows or columns are multiply by a constant, कन्सट्यान्टको पनि यहाँ भ्यालु दिएको छ constant k, then the value of the determinant is multiply by k। यसले भन्न खोजेको के हो भने अब हामीले मल्टिप्लाई गर्ने बेलामा कुनै एउटा डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु पर्यो भने त्यो डिटर्मिनेन्टका सबै इलिमेन्टलाई मल्टिप्लाई गर्नु पर्दैन अरे। कि एउटा रोको इलिमेन्टलाई मल्टिप्लाई गरे हुन्छ कि एउटा कोलमको इलिमेन्टलाई मल्टिप्लाई गरे हुन्छ भन्न खोजेको छ यसले। जस्तो डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्दै गर्दा जस्तो के भन्ने कुनै एउटा नम्बर रहेछ अनि A1 B1 C1 A2 B2 C2 A3 B3 C3 भन्ने चाहिँ के हो त डिटर्मिनेन्ट रहेछ। अब हामीले के भन्ने नम्बरले दिएको डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु पर्यो भने यो भित्रको कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई मल्टिप्लाई गरे पुग्छ अरे। रो र कोलम भनेको त बुझ्छ, तेस्रो फर्म अथवा ठाडो फर्म। कुनै एउटा तेस्रो फर्मलाई मल्टिप्लाई गर्दै पनि पुग्यो। के भन्ने नम्बरले भित्र लगेर मल्टिप्लाई गर्दा कुनै एउटा तेस्रो फर्म अथवा कुनै एउटा ठाडो फर्मलाई मात्र मल्टिप्लाई गरे पुग्छ अरे। यसको अर्थ जस्तो यहाँ के भन्नेले भित्र लगेर मल्टिप्लाई, जस्तो R1लाई मल्टिप्लाई गर्यो यति गर्ने, अरूलाई केही पनि नगर्ने। यदि C1लाई मल्टिप्लाई गर्न मन लाग्यो भने C1लाई मल्टिप्लाई गर्ने, अरूलाई केही पनि नगर्ने। यदि C2लाई मल्टिप्लाई गर्नु पऱ्यो भने यतिलाई मल्टिप्लाई गर्ने, अरू केही पनि नगर्ने। एन्ड सो अन भनेको जुनलाई इच्छा लाग्छ त्यसैलाई मात्र मल्टिप्लाई गरे पुग्छ। मल्टिप्लाई गर्ने बेलामा के गर्ने, कुनै एउटा नम्बरले डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु भनेको त्यो भित्रको कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई मात्र मल्टिप्लाई गर्नु हो भन्ने बुझ्नु पर्यो। अब यसलाई ठिक्क उल्टो तरिकाले हेरौँ न, यदि कुनै पनि डिटर्मिनेन्ट भित्रबाट कमन लिनु पर्यो भने के सबैबाट कमन चाहिएला त? अब त कुनै एउटा रोमा मात्र रहेछ कुनै नम्बर भने पनि बाहिर निकाल्न पायौँ, कोलममा मात्र रहेछ भने पनि त बाहिर निकाल्न पायौँ नि। त्यस कारण अब कमन लिनु पर्यो भने पनि कुनै एउटा रोमा कमन इलिमेन्ट रहेछ भने पनि त्यसलाई हामी कमन लिन पायौँ, अनि कुनै एउटा कोलममा कमन इलिमेन्ट रहेछ भने पनि हामी कमन लिन पायौँ। छुट्टा छुट्टै रो र कोलमबाट छुट्टा छुट्टै नम्बरहरू हामी कमन लिन पाउँछौँ भन्ने पनि हुन्छ। यसको ठिक्क उल्टो तरिकाले हेर्ने हो भने, किनकि जस्तो केले मल्टिप्लाई गर्दाखेरि जम्मै एउटालाई मात्र मल्टिप्लाई गरिन्छ भने कमन लिँदाखेरि पनि त के हुन्छ, सबैको कमन लिँदा नि एउटाबाट मात्र कमन लिन पाइन्छ। सबैमा भयो भने कमन बाहिर निकाल्ने भन्ने होइन रहेछ नि त। कुनै एउटा रो अथवा कुनै एउटा कोलमबाट हामी कमन लिन पनि पाउँछौँ भन्ने यसलाई उल्टो तरिकाले नै बुझौँ। सुल्टो तरिकाले बुझ्दा के हुनु पर्यो, एउटा नम्बरले कुनै पनि डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु पर्यो भने त्यो भित्रको एउटा रो अथवा एउटा कोलमलाई मात्र मल्टिप्लाई गर्ने भन्ने बुझ्नु पर्यो। अब त्यसको ठिक्क कन्भर्स हेर्दाखेरि के हुन्छ, यदि हामीले भित्र भएको नम्बरलाई बाहिर निकाल्नु पर्यो भने कुनै एउटा रोमा कमन रहेछ भने नि त्यो कमन पार्टलाई बाहिर निकाल्ने, अथवा कुनै एउटा कोलममा कमन रहेछ भने त्यसको कमन पार्टलाई बाहिर निकाल्न सक्छौँ भन्ने कुरा नि त बुझ्नु पऱ्यो नि त। जस्तो यसमा बाहिरपट्टि के लेख्दा पनि ठिक, यसमा बाहिरपट्टि के लेख्दा पनि ठिक भनेपछि जस्तो यहाँ R1बाट पनि कमन आउन सक्दो रहेछ, C1बाट पनि कमन आउन सक्दो रहेछ, अथवा R1बाट एउटा आउन सक्ला, C1बाट अर्को आउन पनि सक्ने भयो। त्यही भएर अब मल्टिप्लाई गर्दा या कमन लिँदा कुनै एउटा रो अथवा कुनै एउटा कोलम मात्र परेको हुन्छ भन्ने कुरा बुझौँ। यसको मेन उद्देश्य यति मात्र हो, यहाँभन्दा अरू यसको कुनै पनि उद्देश्य छैन। के छ यो कन्सेप्ट क्लियर हुन्छ? हामी अगाडि बढौँ।
हुन्छ सर, बुझ्यौँ।
अब आई के अरे VI number, if each element of any rows or column of a determinant is expressed as the sum of two terms, then the determinant can be expressed as the sum of the determinant. अब यसमा यो धेरै कुरा यो इङ्ग्लिसको ल्याङ्ग्वेज मिलाएर बुझिराख्नु आवश्यकै छैन हामीलाई। हामीलाई चाहिएको एक्चुअल यसले भन्न खोजेको के हो त्यति बुझे हुन्छ। हामीले के गरौँ भने कुनै एउटा रो अथवा कुनै एउटा कोलममा प्लस या माइनस साइनले छुट्याएका नम्बरहरू छन् भने त्यसलाई डिटर्मिनेन्टै दुईवटा बनाउन मिल्छ। कुनै एउटा अर्थात् रो अथवा कोलमबाट हेर है, जस्तो यहाँनिर यो प्लस साइनले PQRलाई छुट्याएको छ, यहाँ A1 A2 A3, अनि यसमा जाँदाखेरि के छ PQR भन्ने छ नि, हो यो दुइटामा के हुन्छ A1 A2 A3 लिएर B1 C1 B2 C2 B3 C3 लिएर एउटा के अरे डिटर्मिनेन्ट बनाउन मिल्छ। भनेपछि यो पहिलो पार्टलाई लिएर एउटा डिटर्मिनेन्ट बनाउने, अनि दोस्रो पार्ट लिएर फेरि यो प्लस साइन बिचमा जे छ साइन त्यही लेख्ने, अनि दोस्रो पार्ट भनेको PQR छ नि, हो यो PQR लिएर पनि फेरि अर्को डिटर्मिनेन्ट बनाउन सकिन्छ। यो पछाडिका दुईटा कोलमहरू सेम छन्, यसमा पनि यसमा पनि केही नै फरक हुँदैन। एउटा मात्र कोलम अथवा एउटा मात्र रोमा यदि प्लस या माइनस साइनले कुनै नम्बर छुट्याएको छ भने डिटर्मिनेन्टै छुट्याउन पाइन्छ भन्ने उद्देश्य हो यसको। यो त्यति धेरै प्रयोग हुँदैन, कुनै एक दुईवटा क्वेसनमा मात्र प्रयोग हुन्छ, त्यही पनि छुट्याउन मिल्छ भन्ने कुरा बुझे हुन्छ, यसमा अरू केही गर्नु पर्दैन।
कुनै एउटा रो अथवा कोलमलाई डिटर्मिनेन्टकै रूपमा छुट्याउन मिल्छ भन्ने बुझौँ। त्योभन्दा बढी हामी यहाँ अहिले यसको उद्देश्य छैन। अब सबैभन्दा इम्पोर्टेन्ट भनेको अब आउने प्रोपर्टी हो। सबैभन्दा बढी क्वेसनमा प्रयोग हुने भनेको यो प्रोपर्टी नम्बर 7 हो। यो 7 बुझेन भने हाम्रो एक्सर्साइजको सम्भवतः कुनै पनि क्वेसन गर्न सक्छ जस्तो मलाई लाग्दैन। यो प्रोपर्टी नम्बर 7 क्लियर कट बुझ्नुपर्छ। बुझ्न त सबै सम्झनु पऱ्यो, बुझ्नु पऱ्यो, तर प्रत्येक क्वेसनमा प्रयोग हुने प्रोपर्टी भनेको प्रोपर्टी नम्बर 7 हो। अब यसले के भन्छ त हेरौँ त। The value of the determinant remains unchanged if a row or a column is added to or subtracted k times from any other row or column where k is an scalar. के छ यहाँ यो पढ्दै गर्दा यही होला भनेर कसैले केही अनुमान गर्छ? कमेन्ट गर्न सक्छौ? हेर त, यो पढ्दै गर्दा अथवा 12मा कसैले म्याट्रिक्स डिटर्मिनेन्ट त पढेर आएकै थियो, यसले भन्न खोजेको के हो कसैले भन्ने इच्छा गर्छौ भने ल त मैले कमेन्ट गर्ने चान्स दिएँ। अहिले कति 47 भनेपछि 46 जना स्टुडेन्ट यहाँ उपस्थित छ। त्यो मध्ये यो प्रोपर्टीले भन्न खोजेको के हो कसैले भन्न सक्छौ भने ल भन त।
कुनै पनि कन्स्ट्यान्ट नम्बरले रो अथवा कोलमको जस्ताको तस्तै जोड वा।
ठिक छ, भन्नु जस्तो गल्ती गर्नु ठुलो कुरो होइन, पार्टिसिपेट हुने कुरो ठुलो हो। एकपटक गल्ती गरेपछि हामी अगाडि बढ्न सक्छौँ। अरू अरू कसैलाई यसको ठ्याक्कै मिनिङ लगाउन कसैलाई आउँछ भने प्लिज बोल्न सक्छौ है, नत्र त म बताइहाल्छु। यसको कम्प्लिट मिनिङ नबुझेसम्म हामीले एक्सर्साइजको क्वेसन गर्न सक्ने छैनौँ है। क्लास 12मा जसले यो डिटर्मिनेन्ट पढेर आएको थियो नि उसले एक दुईजनालाई अर्थ लगाइदेऊ न मलाई। पक्कै पनि म्याथ पढेर आएको त छौ यो क्लासमा पनि, त्यहाँ त पक्कै पनि गऱ्यो होला। प्रुफ that भनेर चाहिँ त्यत्रो 4 नम्बरको क्वेसन गरेर आएको थियो, इक्जाममा पनि आएको थियो होला। त्यहाँ जानेको लागि त्यहाँ त सबै एउटै हो कि केही पनि फरक छैन। त्यहाँ म्याथ पढ्यो भने करिब करिब 70% कोर्स त यहाँ तिमीहरूले मिलेकै पाउँछौ, धेरै जसो कुरा त मिलेकै छ नि। ल त्यहाँ जसले गरेर आएको थियो नि ऊ स्टेप हेरेर रटिएर मात्र गऱ्यौ या यो प्रोपर्टी बुझेर गऱ्यौ? बुझ्यौ भने टिकाउ हुन्छ, रटियो भने अब चाहिने बेला मात्रै, त्यो त जति बेला हो त्यति बेला मात्र हुन्छ। मैले आवाज कसैको पनि सुन्न पाइनँ। अब एकजना अगाडि को बोलेको थियो, नाम भन त। ल फेरि नाम पनि भनेनौ। जे छ पार्टिसिपेट भएकोमा एकदम thank you. अब मैले यसको एक्सप्लेन गर्छु है त। अब अलिअलि कहिले काहीँ पार्टिसिपेट भएकै राम्रो हुन्थ्यो, यति 40 जनाभन्दा माथि हुँदा पनि बोल्ने आँट अलिक कमैले गर्नु यो चाहिँ राम्रो प्रवृत्ति होइन है। अलिअलि चाहिँ पार्टिसिपेट हुनुपर्छ। गल्ती गरेर त केही नै हुँदैन नि, हामीले सिक्न नत्र भने पहिले विज्ञ भएको भए यो क्लासै चाहिने थिएन। त गल्ती गरेर भए पनि बोल्नुपर्छ कि। ल अब यसमा हेरौँ है। The value of the determinant remains unchanged if a row or a column is added to or subtracted from k times, subtracted k times from any other row or column where k is scalar. अब के भनेको कुनै एउटा नम्बर हो अरे है, कुनै एउटा नम्बर हो भने जस्तो एउटा डिटर्मिनेन्ट दियो भने त्यो डिटर्मिनेन्टका कुनै पनि दुईवटा कोलमलाई अथवा रोलाई हेर है, एनी टू भनेको छ, अझ एनी रो भनेको छ, टू पनि हुँदैन, तिनवटै गर्न पनि सकिन्छ। जस्तो यसरी दिएको केसमा कुनै दुईवटा रोलाई अथवा कुनै तिनवटा रोलाई प्लस गरेर एकै ठाउँमा राख्न पनि सकिन्छ, कुनै दुईवटा रोलाई एउटाबाट अर्को घटाएर राख्न पनि सकिन्छ, प्लस गरेर। यहाँ त कति धेरै कुरा लुकिया छ क्या, यो के भन्नेलाई पछाडि एक्सप्लेन गरौँला। जस्तो यहाँ के को ठाउँमा 1 भयो भने, यदि के को ठाउँमा 1 भयो भने के हुन्छ, यहाँ a1 plus a2 b1 plus b2 c1 plus c2 जस्तो हुन्छ होइन। हेरौँ त, यहाँ के को ठाउँमा एकैछिनलाई 1 सोचौँ न, यहाँ a1 plus a2 b1 plus b2 c1 plus c2 भनेपछि पहिलो रो र दोस्रो रोलाई प्लस गरेर पहिलोमा राखेका छौँ, पहिलो रो र दोस्रो रोलाई प्लस गरेर पहिलोमा राख्यौँ अनि अरू सबै सेम सार्यौँ भने पनि यहाँ दिएको डिटर्मिनेन्टको भ्यालु र अब आउने डिटर्मिनेन्टको भ्यालु एउटै हुन्छ भन्न खोजेको यसले, अरू केही पनि छैन। जस्तो पहिलो रो र दोस्रो रोलाई प्लस गर्ने गर्न पाइँदो रहेछ, अथवा दुईवटा होइन तिनवटा पनि प्लस गर्न पाइन्छ। जस्तो फर्स्टमा A1 plus A2 plus A3, B1 plus B2 plus B3, C1 plus C2 plus C3 भनेर फर्स्टमा राख्ने, सेकेन्ड र थर्ड त्यत्तिकै अरू सबै सार्ने हो भने पनि त्यो डिटर्मिनेन्टको भ्यालु पनि सुरुको भ्यालु जति आउँछ अब आउने डिटर्मिनेन्टको भ्यालु पनि त्यति नै आउँछ अरे। अथवा यो जस्तो दुईवटा यी प्लस मात्र गरेँ मैले, माइनस गर्नु पऱ्यो। जस्तो पहिलोमा A1 minus A2, B1 minus B2, C1 minus C2, पहिलोबाट दोस्रो घटाएर राख्ने सुरुमा, अनि दोस्रो र तेस्रो सेम लेख्ने हो भने पनि केही पनि फरक पर्दैन रे। त्यसको पहिलोको यहाँबाट आउने सुरुबाट आउने डिटर्मिनेन्ट र त्यो पहिलोबाट दोस्रो घटाएर राखेपछिको आउने डिटर्मिनेन्टको भ्यालु एउटै हुन्छ अरे। अनि पहिलोबाट दोस्रो र तेस्रो दुइटै घटाउने, A1 minus A2 minus A3, B1 minus B2 minus B3, C1 minus C2 minus C3 गरेर सुरुमा राख्ने, अनि दोस्रो र तेस्रो त्यत्तिकै लेख्ने भने पनि जस्तो पहिलोबाट दोस्रो र तेस्रो घटाएपछि पहिलो रोमा राख्ने, दोस्रो तेस्रो सेम नै राख्ने हो भने पनि फेरि डिटर्मिनेन्टको भ्यालु जति आउँछ सुरुको डिटर्मिनेन्टको भ्यालु नै त्यति नै हुन्छ भनेपछि चेन्ज हुँदैन। मैले एउटा सामान्यकरण गर्दैछु यसलाई। अब फेरि यो के भन्ने नम्बर छ नि, जस्तो पहिलो रोमा दोस्रो रोलाई कुनै नम्बरले मल्टिप्लाई गरेर ल र प्लस गऱ्यौँ भने पनि र अरू सेम राखेको बेलामा हामीले निकाल्ने डिटर्मिनेन्टको भ्यालु र यो सुरुको डिटर्मिनेन्टको भ्यालु एउटै हुन्छ अरे। जस्तो कुनै पनि नम्बरले यसलाई लगेर मल्टिप्लाई गर्ने अनि लगेर माथि प्लस गर्ने, जस्तो यहाँ भर्खर गरेको छ नि A1 plus KA2, यो सबै A2 B2 C2, यसलाई हामी आफै रिथिङ्क गरौँ क्या, के भन्ने एउटा कुनै नम्बरले मल्टिप्लाई गरौँ अनि लगेर माथि प्लस गरौँ। जस्तो यहाँ केले ए टूलाई मल्टिप्लाई गरेर के ए टू हुन्छ नि, plus A1, A1 plus KA2 भनेर यहाँ लेखौँ, अनि त्यही केले मल्टिप्लाई गरेर यहाँ के बी टू हुन्छ, अनि बी वानमा प्लस गरेपछि B1 plus KB2 भयो। अनि फेरि त्यही केले सीलाई मल्टिप्लाई गरेपछि KC2 plus C1 भनेपछि C1 plus KC2 भनेर यहाँ लेखौँ। अरू दुइटा त जे छ त्यही छ, अरू केही पनि छैन। अब यसबाट आउने भ्यालु र यो सुरुको भ्यालु एउटै हुन्छ अरे, यो केही पनि चेन्ज हुँदैन भन्न खोजेको। भनेपछि हामीलाई चाहियो भने कुनै एउटा नम्बर आफूले सोच्न सक्दा रहेछौँ, अनि कुनै एउटा रोलाई मल्टिप्लाई गर्न सक्दा रहेछौँ, अर्कोमा लगेर प्लस गर्न सक्दा रहेछौँ। प्लस मात्र होइन, हामी माइनस गर्न पनि सक्छौँ। यो प्लसको ठाउँमा यहाँ माइनस पनि गर्न सक्छौँ, तर कि प्लस मात्र गर्नु पऱ्यो कि माइनस मात्र गर्नु पऱ्यो, एउटामा प्लस अर्कोमा माइनस गर्न पाइएन। कि सबैमा के टाइम्सले मल्टिप्लाई गरेपछि लगेर प्लस गर्नु पऱ्यो, कि सबैमा के टाइम्सले मल्टिप्लाई गरेपछि लगेर माइनस गर्नु पऱ्यो, यस्तो पनि गर्न पाइन्छ भन्ने भयो। अथवा के रोमा मात्र गर्न पाउने हो र, यो यसो तेस्रो फर्ममा छ भने हामी ठाडो फर्ममा पनि त्यस्तै गर्न पाउँछौँ। जस्तो यसलाई केले मल्टिप्लाई गर्ने, यसमा लगेर प्लस गर्ने हो भने र अरू दुइटा सेमै राख्ने हो भने पनि डिटर्मिनेन्टको भ्यालु चेन्ज आउँदैन। अनि प्लस मात्र होइन, माइनस गरे पनि चेन्ज आउँदैन। यसरी हामी प्रत्येकमा गर्न सक्छौँ। अनि के एकपटक मात्र मल्टिप्लाई गरेर फरक पर्दैन भनेको जस्तो हामी यसलाई मात्र केले मल्टिप्लाई गर्ने ल र प्लस गर्ने भन्दा जस्तै होइन मैले अर्कोलाई नै मल्टिप्लाई गर्न चाहन्छु भन्ने हो भने जस्तो यसलाई पीले मल्टिप्लाई गरौँ, हेर है, यसलाई पीले मल्टिप्लाई गर्ने हो भने यहाँ प्लस PA3 लेख्न पनि सकिन्छ, यहाँ PA3 यसमा लगेर थपिदिने। अनि त्यस्तै गरी यहाँ पनि के हुनु पऱ्यो, PB3 लेख्नु पऱ्यो, किन त्यो पीले त सबैले एउटै हो, PB3। अनि त्यस्तै गरी यहाँ प्लस पी, यहाँ पी के हुनु पऱ्यो, C3 हुनु पऱ्यो, PC3 हो। यसो गरेपछि आउने डिटर्मिनेन्टको भ्यालु नि एउटै हुन्छ अरे। भनेपछि एउटा रोलाई केले मल्टिप्लाई गरेर लगेर प्लस गर्ने, अर्को रोलाई पीले मल्टिप्लाई गरेर लगेर पनि त्यसैमा प्लस गर्ने। प्लसको ठाउँमा माइनस पनि हुनसक्छ। जस्तो पहिलो दोस्रो रोलाई केले मल्टिप्लाई गरेर लगेर प्लस गर्ने, तेस्रोलाई पीले मल्टिप्लाई गरेर लगेर माइनस गर्न पनि पाइन्छ। त्यो सबै एकै ठाउँमा लेख्नु पर्यो अनि बाँकी रहेकोलाई जे छ त्यही सार्ने हो भने पनि यसबाट क्यालकुलेसन गरेपछि आएको भ्यालु र यो सुरुको भ्यालु एउटै हुन्छ अरे। त्यही भएर अब हामीलाई जस्तो जस्तो चाहिए पनि प्लस गर्न चाहियो भने प्लस गर्न पाउँछौँ, माइनस गर्न चाहियो भने माइनस गर्न पाउँछौँ। कुनै नम्बरले मल्टिप्लाई गरेर लगेर प्लस गर्न चाहियो भने कुनै नम्बरले मल्टिप्लाई गरेर लगेर प्लस गर्न पाउँछौँ, कुनै नम्बरले मल्टिप्लाई गरेर माइनस गर्न चाहियो भने कुनै नम्बरले मल्टिप्लाई गर्छौँ अनि लगेर माइनस गर्छौँ, अथवा कुनै एउटामा लगेर प्लस गर्ने अनि अर्कोमा माइनस गर्न चाह्यो भने एउटा मल्टिप्लाई गरेर लगेर प्लस गर्छौँ, अर्को मल्टिप्लाई गरेर लगेर माइनस गर्न सक्छौँ। सबै कुरा खुल्ला गरेको सबैभन्दा इम्पोर्टेन्ट प्रोपर्टी भनेको प्रोपर्टी नम्बर 7 हो। जुन कुनै पनि कुनै रो, जस्तै मैले यहाँ 1मा लगेर गर्ने भनेको थिएँ नि, हामीले होइन 1मा होइन मलाई 2मा चाहिएको छ भनेपछि 1लाई कुनै एउटा नले मल्टिप्लाई गर्ने लगेर 2मा प्लस गर्न नि पायो। 1मा मल्टिप्लाई गरेर लगेर 2मा, जसरी R1मा जसरी गरिएको छ नि त्यो R2मा गर्न नि पाइन्छ, R3मा गर्न नि पाइन्छ, त्यो C1मा गर्न नि पाइन्छ, C2मा गर्न नि पाइन्छ, C3मा गर्न नि पाइन्छ। भनेपछि यति धेरै यसले अधिकार दिएको छ, हामीले कुनै एउटा नम्बर सोच्न पायौँ, त्यो सोचेको नम्बरले लगेर कुनै एउटा रोलाई अथवा कोलमलाई मल्टिप्लाई गऱ्यौँ भने त्यो लगेर अर्कोसँग प्लस या माइनस गर्न पाइन्छ भन्छ यसले। प्लस या माइनस एउटाको मात्र होइन, दुईटामा सोचेर, एउटामा एउटा सोचेर लगेर प्लस गर्ने, अर्कोमा अर्कोले मल्टिप्लाई गरेर लगेर माइनस गर्न पनि पाइन्छ भन्ने एकदमै ओपन प्रोपर्टी भनेको प्रोपर्टी नम्बर 7 हो। अब यो प्रोपर्टीलाई प्रोब्लममा क्यालकुलेसन गर्दाखेरि 4-5वटा क्वेसनमा प्रयोग नभएसम्म मैले यति बेर जति चर्को चर्को भने पनि मैले त केही नै बुझिनँ भने जस्तो दिमागमा लाग्न सक्छ। जसले प्लस टूमा अलिअलि प्रब्लम गरेर आएको थियो, अँ यस्तो रहेछ भनेर बुझे जस्तो भयो होला। जसले एउटा नि प्रब्लम गरेको छैन नि, यो सरले किन यति पनि सक्छ। हजुर ल भन्दैछौ, के भन्दै थियो? मैले सर भनेको सुने, त्योभन्दा अरू सुनिनँ। केही छ? खोइ त केही बोल्ने भए मैले एन्सर दिन पाउँथेँ। अरू कसैले सुनेको छ भने सहजीकरण गर ल, मैले यहाँ आवाज सुन्न सकिनँ। सर भन्ने व्यक्तिले भनेको कुरा अरू साथीहरूले सुनेको छ भने ल भनिदेऊ मलाई ल। किन मैले कसैको आवाज सुनिनँ?
त्यही भएर सर भनेको होला।
आएन सर।
ए सुनेको छैन के हो?
आवाज आएन भन्न ल।
अघि सुन्ने थिएन, त्यही भएर सर।
ए मेरो आवाज सुनेको थिएन?
अँ, अघि एकचोटि आएको थिएन कि सर, त्यही भएर।
यस्तो छ, अहिले हामी यो अनलाइनमा छौँ, कहिलेकाहीँ नेटवर्क कमजोर होला, कमजोर भयो भने नसुनिन सक्छ त्यो। अब के गर्ने, यो चाहिँ अब उसलाई कोभिड-19लाई गएर दोष दिने हो, अब छोडिदिउँ अरू कुरा, अब कहिलेकाहीँ हुनसक्छ त्यो। ल अब मैले यो के भन्दै थिएँ भने अब हिसाब गर्न बसेपछि कुनैलाई प्लस पनि गर्न पाइने, माइनस पनि गर्न पाइने, कुनै नम्बरले सोचेर मल्टिप्लाई गरेर लगेर प्लस नि गर्न सक्ने, मल्टिप्लाई गरेर लगेर माइनस नि गर्न सक्ने, अथवा एउटामा लगेर प्लस गर्न सक्ने, अर्कोमा लगेर माइनस गर्न सक्ने, सबै कुरा खुल्ला छ भन्ने कुरा अहिले सोचौँ। अब हामी बिस्तारै बिस्तारै एउटा दुईवटा तिनवटा प्रब्लम गर्दै गर्दै जाँदाखेरि प्रोपर्टी नम्बर 7 यहाँ प्रयोग भएको रहेछ भने रियलाइज गर्दै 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 जान्छौँ, त्यति बेला क्लियर हुन्छ। जसले प्लस टूमा गरेर आयो उसलाई अहिले नै क्लियर छ होला, जसले गरेर आएन अब हामी इक्जाम्पल हेर्दै हेर्दै गएपछि क्लियर हुन्छ। त्यसलाई अहिले भर्खरै आत्तिएर केही पनि हुँदैन। त्यही भएर यसलाई मैले पुरै बुझ्यौ भनेर अगाडि म लान सकिनँ। जसले बुझ्यौ ठिक छ, जसले बुझेको छैनौ उसले अब इक्जाम्पल पनि अब हाम्रो बुकको इक्जाम्पल नि सर हेरौँ होइन, अनि त्यही अनुसार अगाडि बढ्दै बढ्दै जाउँ, जहाँ जाने अनि म त्यहीँनिर फोकस गरौँ। मैले अहिले बुझ्यौ नभनिकन अगाडि लाएँ। ल अब
हुन्छ सर।
थोरै अगाडि बढौँ है। योभन्दा पछाडि ठिक 8 बजे क्लास छ कि छैन?
छ।
सर।
ल यस्तो गरौँ, अब ठिक 8 बजे क्लास छ भने हामीलाई चाहिने प्रोपर्टी मैले एक्सप्लेन गरेर सकाएँ।
इकोनोमिक्स।
अब हामीले के गर्नुपर्ने भन्दा जस्तो यो प्रोपर्टी कसरी प्रयोग गर्ने त, ल हेर त, evaluate the following determinant by using property भन्छ क्या। यो डिटर्मिनेन्टलाई प्रोपर्टी प्रयोग गरेर इभ्यालुएट गर भनेको अर्थ अब हामी एक्सपान्सन गर्न पाएनौँ। अब के गर्ने त भन्दाखेरि हामीलाई जे प्रोपर्टीले दिन्छ त्यो मात्र प्रयोग गर्ने। जस्तो एउटा इक्जाम्पल हेर त, इक्जाम्पल नम्बर 1मा 42 1 6 28 7 4 14 3 2, यसलाई एक्सपान्सन नगरिकन भ्यालु निकाल्ने अरे। अब त्यसमा के गर्ने त हेर न, यसो अनुमान गऱ्यौ भने जस्तो 42बाट यसलाई अनुमान गर्ने हो भने जस्तो यो 6लाई एकछिन म्युट गरौँ त कसैले, यो 6लाई 7ले मल्टिप्लाई गर्ने हो भने 42 हुन्छ, अनि 42बाट 42 घटाउने हो भने 0 आउँछ। अलि आफूले थोरै कमन सेन्स लगाउँ क्या, जस्तो यसलाई 7ले मल्टिप्लाई गरेर 42 हुँदो रहेछ, 42मा 42 0 हुन्छ। त्यस्तै यसलाई 4लाई 7ले मल्टिप्लाई गर्ने हो भने मैले 7 भन्ने सोचेँ है, जस्तो के भने जस्तै मैले 7 भन्ने सोचेँ, जस्तो 7 सोध्दै गर्दा के हुन्छ, 7 इन्टु 6 42 हुन्छ, यहाँ 7 इन्टु 4 28 हुन्छ, 7 इन्टु 2 14 हुन्छ। त्यो योसँग मिल्दो रहेछ क्या। अब मिल्यो भने त्यसलाई घटाइराख्नुपर्छ भन्ने पनि छैन, तर ल र प्लस गर्न पनि पाइन्छ, माइनस गर्न पनि पाइन्छ भन्ने त हामीले भर्खरको प्रोपर्टीले भनेको थियो। अब मैले के गर्नु यसमा भन्दाखेरि पहिलो पार्टमा भनेपछि C1मा C3लाई 7ले मल्टिप्लाई गरेर ल्याएर घटाइदिउँ भन्न त पाएँ नि मैले अगाडिको प्रोपर्टी अनुसार। मैले 7 भन्ने आफै सोचेँ अनि 7ले C3लाई मल्टिप्लाई गर्ने ल र C1मा घटाइदिने भन्न पाएँ। यतापट्टि त्यही भने C2मा यहाँनिर C1मा भन्नुपर्ने, यहाँ C2 लेखेको छु मैले होइन, यो चाहिँ तिमीहरूको बुकको इक्जाम्पल लिँदा यस्तो भएको हो। यो C1मा यहाँ C1मा C1 minus 7 C3, यो C1 हो है, यसलाई C1 भनेर हेर। C1मा के गरौँ भन्दा C1 minus 7 C3, यो यसलाई C3 भनिन्छ, यसलाई C1 भनिन्छ। C1मा अपरेसन गरौँ, कस्तो अपरेसन गरौँ भन्दाखेरि C3लाई 7ले मल्टिप्लाई गरेर जति आउँछ त्यो C1बाट घटाइदिउँ, अथवा C1मा के गर्ने भन्दा C1 minus 7 C3 भनेर भनौँ। त्यसो भने यहाँ के भन्नुभयो, 42 minus 42, 28 minus 28, 14 minus 14 भनेपछि 0 0 0 आयो नि। अब पहिलो नम्बर प्रोपर्टीले के भन्थ्यो, कुनै एउटा रोको अथवा कुनै एउटा कोलमका सबै इलिमेन्ट 0 भयो भने भ्यालु सिधै 0 लेख्न पाइन्थ्यो भनेर भनेको कारणले यहाँ 0 लेख्न पाएँ मैले। भनेपछि यो प्रोपर्टी नम्बर 7 परेको भयो, यहाँ प्रोपर्टी नम्बर 1 परेको भयो। हो, यसरी प्रयोग गरेर हामी अगाडि जानुपर्छ भन्ने यहाँ बुकमा धेरै इक्जाम्पलहरू छन्, तिनी सर हेर्नु पर्यो। हेरेर अनि हामी अगाडि बढ्यौँ भने यसलाई एक्सप्लान भोलि पनि गरौँला। एक्सप्लान गरी यो जम्मै इक्जाम्पल हेरेर अगाडि बढ्यो भने अब हामीले क्वेसन नम्बर 6 देखि 10 सम्म मजासँग यही प्रोपर्टीमा खेली खेली रमाउने हो। अब रमाउन जानिएन, भोलि के के जानिँदैन, भोलि सोध्न पाइहाल्छ, त्यसलाई म भोलि सहजीकरण गर्छु। अब आज के यसमा अलिअलि कति सकिन्छ त्यति प्रोब्लममा रमाउँ, अनि उपाय नै लागेन भने मलाई केही पनि आएन भनेर भोलि भनौँ, अनि म सिकाइदिन्छु। भनेपछि यति गरेपछि हामी आजको क्लास अन्त्य गर्नुपर्छ होला। के छ अब क्लास, अर्को क्लास सुरु हुने होला होइन, त्यस कारण मैले।